स्थानीय गाउँका खेलाडीहरूलाई मञ्च प्रदान गर्ने उद्देश्यले चारवटा गाउँको संयुक्त आयोजित कर्मी स्पोर्टिङ क्लबको आयोजनामा भइरहेको खुल्ला फुटबल प्रतियोगिता नमोबुद्द रिम्बिकले जितेको छ। हिजो अबेरसम्म भएको प्रतियोगितामा नमोबुद्धले ससुरा ज्वाइँ फुटबल दल सिक्किमलाई 4-1 को अन्तरले हराउँदै उपाधि आफ्नो झोलीमा हालेको हो। स्थानीय धर्मसिंह गुरुङ अप्पर लिङतेल खेल मैदानमा विगत दिनाङ्क 8 जनवरीदेखि सुरुवात खेल आज रंगारंग कार्यक्रमको साथमा समापन भएको खेलमा नमोबुद्धले उपाधि उचाल्दै पहिलो संस्करणको विजेता बनेको हो।
हामीले जुटाएका छौँ र यसमा सबैको सहयोगले गर्दाखेरि हामी यो ठाउँमा पुग्यौँ। हाम्रा सबभन्दा सहयोग गर्ने हाम्रा भूतपूर्व हाम्रा सभासद सतीश पोखरेलज्यू।
तालीको साथ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हौसला प्रदान गर्दै आजको यो अन्तिम खेल केही क्षणमा सुरु हुनेछ। स्मृति सोसाइटीका सदस्य दाई विवेक मिश्रज्यू, क्रमैले पुष्प नाना, हाम्रा बाजे चरण स्याङ्बोज्यू धन्यवाद दिन चाहन्छौँ। र सुनामेले म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनमा पनि यसरी नै राम्रो राम्रो नृत्य प्रदर्शन गरेर ठुल्ठुलो गर्दछु। नाम रूपेश राई र उहाँ best goalkeeper of the tournament साथ उहाँलाई पनि यो सानो ट्रफी लिइदिने र उहाँलाई पनि जोस प्रदान गरिदिने म हार्दिक अनुरोध गर्दछु। र उहाँको नाम गुन्जमान छेत्री। नायक श्रीमान राजन नाल्बोज्यू र हामी सम्पूर्ण केएससी परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई यतिका दिनदेखि सहयोग गरेर अगाडि आइदिने म हार्दिक अनुरोध गर्दछु। पूर्व छिरिङ लेप्चा, अमर मगर, पङ्कज गुरुङ, यसरी हामीलाई सहयोग गरेर यो खेललाई।
नमस्कार है सबैजनालाई। हामी कर्मी स्पोर्टिङ क्लब चारवटा गाउँ मिलेर खेलाएको खेल है। हामीले 8 जनवरीदेखि सुरु गरेको थियौँ र आज 5 सेप्टेम्बर फेब्रुअरीको दिन चाहिँ यो खेल आज फाइनल खेल सम्पन्न भयो। र विशेष यसमा हाम्रो यो गाउँको विशेष चार गाउँ मिलेर यो हामीले एउटा plastic free no smoking zone यस्तो पाराले हामीले यो एउटा गेम अर्गनाइज गऱ्यौँ र यो गेम 90% अथवा 100% सफल भएको जस्तो हामीलाई लागेको छ। र यसमा हाम्रो यो सम्पूर्ण यो खेललाई सहयोग विशेष गरी हाम्रो यो जिटिए स्पोर्ट्स एन्ड स्पोर्ट्स है भनेपछि स्पोर्ट्स डिपार्टमेन्टबाट हामीलाई ठुलो सहयोग राशि प्राप्त पनि भयो है। साथै साथै हाम्रो यहाँ कमिटीका मेम्बर अथवा हाम्रो यो गाउँ समाजका हरेक सदस्यले यो गेमलाई पुरा गर्नको निम्ति धेरै आर्थिक सहयोग पनि गरेको छ। यसमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन चढाउन चाहन्छौँ। साथै हाम्रो यो किशोर स्मृति सोसाइटीले पनि यसमा हामीलाई हेल्प गरेकोमा हामी उहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ।
तपाईँहरूले कतिवटा गाउँ मिलेर चाहिँ यो फुटबल टुर्नामेन्ट गर्नुभएको थियो?
हामीले यो कर्मी स्पोर्टिङ भन्नाले हाम्रो यहाँ नजिकमा हाम्रो यो जोनमा चारवटा गाउँ पर्छ है। त्यसै कारणले हामीले यसलाई युनाइटेड कर्मी युनाइटेड भनेर हामीले एउटा नामाकरण गरिकन यो गेम अर्गनाइज गरेको हो।
यो म्याच, यो टुर्नामेन्ट चाहिँ कहिलेदेखि स्टार्ट भएर कतिवटा टिमहरू थियो?
यो गेम हामीले 8 जनवरीदेखि सुरु गरेर हाम्रो त्यति बेला 32 टिम यस खेलमा पार्टिसिपेट गरेका थिए।
यो मैदानमा सायद पहिलोचोटि होला है यो टुर्नामेन्ट गरेको। तपाईँलाई यो टुर्नामेन्टमा के मतलब तपाईँले के नयाँ पाउनुभयो?
यस खेलले नानीहरूलाई विशेष युथ सेक्सनहरूलाई धेरै नै नयाँ जोस प्रदान गरेको छ है। साथसाथै उहाँहरूलाई धेरैवटा कुरा सिक्ने मौका पनि पाएको जस्तो हामीलाई लागेको छ।
तपाईँले यो खेल नै फुटबल नै मात्रै यो ग्राउन्डमा रोज्नुपर्ने या यो फुटबललाई मात्रै छान्नुपर्ने चाहिँ के त्यस्तो औचित्य थियो तपाईँहरूलाई? फुटबललाई चाहिँ किन तपाईँहरूले प्राथमिकता दिनुभयो?
हामीलाई यो ग्राउन्डमा विशेष हामीले धेरै वर्ष अगाडिदेखि यहाँ सोच गरेको, योपालि नयाँ यो ग्राउन्ड हामीले सम्पूर्ण गाउँलेहरू समाज मिलेर एउटा डोजर यताउता लगाइकन हामीले ग्राउन्ड निर्माण गऱ्यौँ है। र हाम्रो फर्स्ट फोकस नै हाम्रो यहाँको गाउँ बुढापाकाहरूको एउटा सपना पनि थियो हामीले यहाँ एउटा फुटबल अर्गनाइज गर्ने है। त्यसै कारणले गर्दा हामीले यो गेमलाई हामीले मेन फोकसमा ल्यायौँ।
विशेष है या यो एउटा तपाईँ एउटा युवा हुनुहुन्छ यो क्षेत्रको, तपाईँले यो गेमबाट तपाईँले के सिक्ने मौका पाउनुभयो? मतलब यो फुटबल टुर्नामेन्टको आयोजनाबाट चाहिँ के तपाईँकोमा चाहिँ तपाईँलाई के चाहिँ ज्ञान भएको जस्तो लाग्छ तपाईँलाई?
र जुन चाहिँ अगाडि है हाम्रो उहाँले आफ्नो विचार राख्नु भएको छ र यो हाम्रो अब अगाडिको आगामी दिनहरूमा हामीले के सोच राखेको छौँ भनेदेखिको जुन चाहिँ हाम्रो विगत दिनमा विगत वर्षमा होइन यहाँको अब ग्राउन्डको जुन चाहिँ अवस्था त्यस्तो राम्रो नभएको कारणले हाम्रो यहाँ जति पनि हामी यहाँ चारवटा गाउँ है मिलेर हामीले यो ग्राउन्डलाई एकदमै 7 साइड फुटबल ग्राउन्ड हामीले एउटा निर्माण गर्न सक्यौँ। र आउँदो जेनेरेसनलाई हामीले यही मेसेज दिन चाहन्छौँ कि यहाँका जति पनि हाम्रो गेम स्टार्ट भएको दिनको आजसम्म है जति पनि प्लेयर्सहरू झरे यहाँनिर अब एउटा एकाडेमिक प्लेयरहरू नै एकाडेमीबाट नै प्रायः जस्तो आएर आफ्नो खेल प्रदर्शन गर्नुभएको छ। र यहाँका नानीहरूले पनि त्यो गेमहरू हेरेर आजको त्यो नानी आउने नानीहरूले भावी पिँढीले पनि त्यो गेमहरू सिक्ने र यहाँको जुन चाहिँ सरले भन्नुभयो अघि प्लास्टिक फ्री है, हाम्रो त्यो मात्रै उद्देश्य नभएर हाम्रो plastic free, no smoking zone यो कुरोहरूलाई हामीले अलिकति कस्तो हो भनेदेखिको अलिकति स्ट्रिक्टली है यो जो जति हामी जोन राखेको छौँ त्योदेखि बाहिर र यो कुरोहरूलाई चाहिँ आउँदो जेनेरेसनले चाहिँ एउटा
यो कुरालाई फलोअप गरोस् भनेर है।
सिकोस्, फलोअप गरोस् भनेर चाहिँ हामी एउटा मेसेज दिन चाहन्छौँ।
तपाईँ पनि यो एउटा यो जुन चाहिँ ग्राउन्डको वरिपरि एउटा स्वयंसेवक रूपमा खट्नु भएको थियो है, तपाईँले यस खेलमा चाहिँ के परिवर्तन देख्नुभयो युवा वर्गमा?
अब अहिलेको भन्दा अहिलेको युवाहरू है, अहिलेको युवाहरूमा धेरै नै परिवर्तन छ, किनभने पहिलाको युवाहरूभन्दा है। र के परिवर्तन छ भन्दाखेरि अहिले क्लोजली फ्रेन्डसिप भन्ने कुरोहरू आयो है। कतिवटा चारवटा गाउँ मिलेर यो प्रोग्रामहरू यसरी फाल्न सक्यौँ होइन। अन्त यस्तै हो, यो नै सबभन्दा हाम्रो आज एउटा राम्रो कुरो हो क्या। हामी युवाहरू चाहिँ अब चारवटा जोनबाट हामी यसरी आदान प्रदान होइन, एउटा फ्रेन्डसिप भन्ने कुरो चाहिँ यहाँ दर्शाउन पायो है। अन्त फेरि पनि हामीले यो ग्राउन्डमा फेरि पनि नयाँ कुरोहरू, नयाँ प्रोग्रामहरू फाल्ने हामीले योजना बनाउँदैछौँ है। अन्त फुटबल मात्रै होइन, अरू पनि हामी यहाँबाट कुछ कुरोहरू गर्दैछौँ होइन। यो जस्तै अब स्पोर्टमा भयो भने यो म्याराथन भयो, अरू कुरो पनि हामी एउटा सोच्दैछौँ यहाँबाट।
तपाईँहरू यो फुटबलबाट चाहिँ के परिवर्तन भएको देख्नुभयो? गाउँमा परिवर्तन भएको देख्नुभयो या युवावर्गमा परिवर्तन भएको देख्नुभयो?
गाउँमा यो परिवर्तन त अवश्य छँदैछ, किनभने हामी सबै गाउँमा अब पहिलाभन्दा फेरि अब ठुलो दाजुहरूसँग पनि भयो होइन, ठुल्ठुलो अब सिनियर दाजुहरूसँग काम गर्नु पायौँ होइन। अब मसिनो भाइहरूसँग पनि यो हामीले एउटा दिनु पायौँ कि हामी यहाँको अब यसरी अर्गनाइज गर्नु सक्छौँ र आउने फ्युचरमा पनि हामी योभन्दा ठुल्ठुलो अर्गनाइजहरू गर्नु सक्छौँ होइन। अन्त कतिवटा दाजुहरूकोबाट पनि हामीले अनुभवहरू लिँदैछौँ र लिएर आउँदै पनि छौँ है, र दिँदै पनि छौँ मसिनो भाइ बहिनीहरूलाई। अब आउने जेनेरेसनलाई हामीले फुटबल राम्रो गेम हो यो, एउटा राम्रो, यसबाट राम्रो एउटा फिजिकल फिटनेसहरू दिनु सक्छौँ होइन, यही कुरोहरू।
तपाईँ एउटा यो युनाइटेड क्लबको एउटा सभापतिको हैसियतमा के भन्न चाहनुहुन्छ?
र जति पनि हामीले 8 जनवरीदेखि सुरु भएर अहिलेसम्म आजको दिनसम्म हामीले सफल तुल्याउनु पुग्यौँ। यसमा हामी यहाँका सम्पूर्ण चारवटा गाउँका हाम्रा जति पनि कमिटीका साथीहरू, हाम्रा दाजुभाइ भनौँ, उहाँहरूले हामीले सफल तुल्यायौँ। किनभने यो हामीले यहाँ धेरैवटा कुरो बन्द गऱ्यौँ, किनभने हामीले यो मादपानदेखि र धुम्रपान धेरै टाढा राखेर हामीले यहाँ आफ्नो गाउँ आफ्नो बनाऊँ भन्ने इच्छाले नै यो नानीहरूलाई पनि हामी सिकाउने तरिकामा लाग्यौँ। र जति पनि यहाँ हाम्रो कमिटीका हामी चारवटा गाउँका कमिटीहरूले आजको दिनलाई सफल तुल्यायौँ। त्यसमा मेरोबाट यहाँ सबै कमिटीहरूलाई मेरोबाट धन्यवाद ज्ञापन गर्दछु।